आज राति हुँदैछ Barcelona versus Atletico Madrid Copa del रेको सेमिफाइनल फर्स्ट लेग हो। यो चाहिँ मेट्रोपोलिटानो एटलेटिको मड्रिडको होममै गेम हुँदैछ र सेकेन्ड लेग चाहिँ बार्सिलोनाको होममा क्याम्प नौमा छ र सेकेन्ड लेगको लागि चाहिँ अझै थुप्रै टाइम बाँकी छ। 3 मार्चमा हो, अर्को महिना हो, सो टाइम थुप्रै छ केटा हो। अब यो गेम चाहिँ जब जब हुन्छ क्रेजी हुन्छ कि एटलेटिको मड्रिड र Barcelona never fails to deliver blockbuster game हुन्छ। अब लास्टको केही सिजनहरूमा गेमहरू हेर्ने, लास्टको 4-5 वटा गेम हेर्ने हो भने 18-20 गोल, कति गोल परेछ, नेभर के नेभर, कहिले पनि बोरिङ गेम हुँदैन। High scoring game, cards, red card सबै हुन्छ कि। डिएगो सिमियोनेले टफ फाइट दिन्छ बार्सिलोना, तर लास्टमा चाहिँ अलिकति फुस्स हुन्छ। यो चाहिँ मेरो भनाइ चाहिँ होइन, रियल मड्रिडको फ्यानहरूले त्यही भन्छन् कि एटलेटिको मड्रिड बार्सिलोनासँग त्यति राम्रोसँग खेल्दैन जति रियल मड्रिडलाई टक्कर दिन्छ। अब मड्रिड डर्बी पनि हो नि त, अफकोर्स टक्कर त दिनै पर्यो, तर टक्कर दिँदैन भन्दै गर्दा कहाँ टक्कर नदिनु, टक्कर दिन्छ नि, राम्रै दिन्छ नि यार। अहिले त लुकम्यान पनि लिएर आएको छ नि, यो मुलाहरू त बबालकै रहेछ। रियल बेटिसले 5 हानेर आएछन् केटा हो। डिएगो सिमियोनेले हामीलाई सुख दिँदैन कि इजिली। 18 गोल भयो लास्टको 4 गेममा। जब जब यो गेम हुन्छ ब्लकबास्टर, हाई स्कोरिङ। अब आज राति हुनै गइरहेको गेम पनि मैले यो हाई स्कोरिङ गेम नै देखिरहेको छु केटा हो। अब बार्सिलोनाको प्लेयरहरू केही मिसिङ छन्, की प्लेयरहरू बार्सिलोनाको मिसिङ छन्। हेर, पेड्री मिसिङ छ, हाम्रो one of the best player मिडफिल्डमा, हाम्रो गेमको पुरै टेम्पो नै सेट गर्ने अनि पुरै बिल्डअपमा हेल्प गर्ने हाम्रो पेड्री नै छैन। अनि एउटा मोस्ट इम्पोर्टेन्ट मिस चाहिँ रफिनिया केटा हो। रफिनिया पनि हेर अलिकति मसल ओभरलोड यताउता गरेर भनेर अझै आएको छैन, ट्रेनिङ स्रेनिङ गरिरहेछ, सेपरेट एक्लै ट्रेनिङहरू गरिरहेछ, तर still he is not available। अनि एउटा सकिङली ब्याड न्युज, अहिलेको नयाँ न्युज चाहिँ ऱ्यासफोर्डले पनि अलिकति मसलमा प्रब्लम भएर अलिकति ओभरलोड भएर चाहिँ ऱ्यासफोर्डलाई पनि रिस्क नलिने भनेर चाहिँ ऱ्यासफोर्डलाई पनि यो गेममा चाहिँ अनएभाइलेबल भनेर भनिसकेको छ केटा हो। सो प्लेयरहरू, हाम्रो की प्लेयरहरू अनएभाइलेबल छन्। लेफ्ट विङ्गरमा अब को खेल्छ भनेर हामीलाई एकदम चासो पर्न थाल्छ। लेफ्ट फ्ल्याङ्कमा को खेल्छ त? फर्मिन लोपेज पनि खेलेको हामीले देखाएका छौँ र फेरान पनि खेलेको देखाएका छौँ लेफ्ट विङ्गरमा। लेभेन्डस्कीलाई हामीले स्ट्राइकर खेलाएर फर्मिनलाई, फेरानलाई चाहिँ हामीले लेफ्ट विङ्गर, लेफ्ट फ्ल्याङ्कबाट खेलाउन सकिन्छ केटा हो। तर केटा हो, यो इन्जरीले गर्दाखेरि प्रब्लम चाहिँ धेरै भएको छ, हाम्रो प्लेयरहरू धेरै इन्जर्ड भइरहेछन्। अब उता एटलेटिको मड्रिडलाई हेर्ने हो भने त्यति धेरै इन्जरीबाट त गुज्रिरहेको छैन एटलेटिको मड्रिड, डिएगो सिमियोनेले पनि त्यही भन्दैछ। तर मेन कुरा भनेको बारियोस चाहिँ छैन, बारियोस इन्जर्ड छ। र अर्को मेन कुरा डिएगो सिमियोनेले प्री म्याच इन्टरभ्यूमै भन्दैछ कि अगाडि आएर कि मलाई यो प्लेयरहरू जो फर्ममा छैन अहिले, त्यसले एकदम चासो बनायो, एकदम मलाई दिक्क भइसक्यो भनेर भन्दैछ। त्यो चाहिँ मलाई लाग्छ कि अल्भारेजलाई भनेको, किनकि 15 गेम भइसक्यो बिचरा अल्भारेजले गोल हान्न सकेको छैन। र मलाई किन हो किन यो गेममा अल्भारेजले गोल हान्छ जस्तो लागिरहेछ, किनकि भिनिसियसले पनि आफ्नो घी खतम भइसक्यो थियो भिनिसियसको, तर बार्सेलोनासँग गेममा सुपर कप थाहा छ सबैलाई, त्यहाँ 19-20 गेम कति हुँदै थियो, त्यहाँ आएर ब्याङ्गर गेम खेलेर गएको थियो। रियल मड्रिड हारे पनि भिनिसियसले गोल सोल हानेको थियो। सो आज पनि मलाई किन लाग्छ कि अल्भारेजलाई चाहिँ गोल हान्नेवाला छ, तर एटलेटिको मड्रिड जित्छ जित्दैन I don't know, मैले प्रिडिक्सन लास्टमा दिन्छु। तर एटलेटिको मड्रिडबाट अल्भारेजलाई चाहिँ गोल हान्नेवाला छ। अनि लुकम्यान पनि छ यार, लुकम्यान पनि आएको छ। लुकम्यान पनि रियल बेटिससँग गोल एन्ड असिस्ट राम्रो खेलेको थियो लुकम्यान। So Atletico Madrid is a team to watch out for right now है केटा, किनकि रफिनिया छैन, ऱ्यासफोर्ड छैन, टफ फाइट दिनेवाला छ। अनि बार्सिलोनाबाट एउटा न्युज आएको थियो कि बार्सिलोनाको स्क्वाड जो कि त्यही दिन गेम डेको दिन नै ट्राभल गरेर मड्रिड जाने कुरा थियो, बिहानपट्टि ट्राभल गर्ने, साँझ चाहिँ गेम खेलेर फर्किने कुरा थियो, तर त्यो चाहिँ असम्भव भयो because अलिकति बार्सिलोनाको वेदर चाहिँ अलिकति नराम्रो भयो अनि अलिकति एक्सपेक्टेड विन्ड, धेरै हावाहुरी बतासहरू चल्ने भएर आज साँझ नै एक दिन अगाडि नै मड्रिड गएर उहीँ बस्ने होटेलमा एक दिन अगाडि नै गएर बसेपछि अनि भोलि चाहिँ गेम खेल्ने भन्ने कुराहरू आएको छ। र मलाई यो ठिक पनि लाग्यो, किनकि प्लेयरहरू सेटल पनि हुन्छ, रेस्ट पनि पाउँछन् र भोलिको गेममा चाहिँ रेस्ट पाएपछि बडीले पनि अफकोर्स गेमहरू राम्रो खेल्ने भयो प्लेयरहरूले। यो चाहिँ मलाई एउटा बेटर एडभान्टेज जस्तो पनि लाग्यो बार्सिलोना प्लेयरहरूलाई, हावाहुरी जेसुकै भए पनि अब प्लेयरहरूले एक दिन रेस्ट पाउने भयो होइन। अब जाने बित्तिकै त्यही दिन ट्राभल गरेर गएर खेल्न अलिकति गाह्रो पनि हुनसक्थ्यो। सो यो चाहिँ एउटा अप्पर एडभान्टेज चाहिँ हो बार्सिलोनाको लागि, रेस्ट पाउने भयो प्लेयरहरूले, 4-5 घन्टा एक दिन सुत्ने टाइम चाहिँ पाउने भयो यो कुरामा चाहिँ है। अब बार्साको अनएभाइलेबल प्लेयरहरूको कुरा अब हामीले थाहा पाइसक्यौँ, रफिनिया, पेड्री अनि त्यसपछि ऱ्यासफोर्ड। अब यति हो मेन प्लेयर नभएको, अब अरू त छन् क्रिस्टेन्सन, को को कुरै नगरौँ तिनीहरूको चाहिँ होइन, गाभी होइन। अब भएको प्लेयरहरू चाहिँ लमिन यामाल, लेभेन्डस्की।
I see them starting. लेभेन्डस्कीलाई start गर्नेको हेर्न चाहन्छु म। अनि लमिन यमाल, अब लमिन यमालको एउटा स्ट्याट देखाएको थिएँ केटा हो, लालिगाले निकालेको स्ट्याट ट्विटरमा देखाएको थिएँ कि लमिन यमाल लालिगाकै बेस्ट ड्रिब्लर, लालिगाकै बेस्ट ड्रिब्लर, सबैलाई एक्लै छोडेर टपमा छ लालिगाको बेस्ट ड्रिब्लिङमा चाहिँ। अनि लालिगाकै बेस्ट प्लेमेकर पनि लमिन यमालै छ केटा हो। टप एसिस्ट सबैभन्दा बढी लमिन यमालकै छ, गोल पनि 10 गोल छ। सो लमिन यमाल जे होस् लास्ट सिजनभन्दा बढी फर्म पिकअप गर्दैछ, बेस्ट प्लेमेकर, बेस्ट ड्रिब्लर, लालिगाको one of the best player अहिलेको यो सिजनको। Of course Kylian Mbappe is there, अरू प्लेयरहरू पनि छन् होइन, तर बेस्ट प्लेमेकर र बेस्ट ड्रिब्लरको हिसाबमा चाहिँ लमिन यमाल एक्लै छ टपमा। अब मेन प्रब्लम चाहिँ लेफ्ट फ्ल्याङ्कमा चाहिँ कसलाई खेलाउने, फर्मिन लोपेजलाई लेफ्ट फ्ल्याङ्कमा खेलाउने कि फेरान टोरेसलाई, यो चाहिँ मेन कुरो। रुनी पनि छ उता, रुनी पनि छ, त्यही भएर लेफ्ट फ्ल्याङ्कमा चाहिँ के खेलाउने? अब मेरो हिसाबले चाहिँ मैले के भन्छु भन्दा फेरानलाई लेफ्ट फ्ल्याङ्कमा खेलाइदिउँ, अनि फर्मिन लोपेजलाई चाहिँ एज अ नम्बर 10 खेलाइदिउँ। अनि पछाडि चाहिँ हामीले दानी ओल्मोको गेम देख्यौँ नि मयोर्कासँग, राम्रो गेम खेलेको थियो डबल पिभट खेल्दाखेरि। सो फ्रेङ्की डियोङसँग हामीले चाहिँ दानी ओल्मो चाहिँ डबल पिभटमा खेलाइदिउँ होइन। It will be very crucial, किनकि फ्रेङ्की डियोङले पनि मास्टर क्लास ड्रप गर्दैछ र दानी Olmo will be very good के त्यो गऱ्यो भने चाहिँ। सो दानी ओल्मोलाई हामीले डबल पिभट खेलाइदिउँ होइन फ्रेङ्की डियोङसँग। सो अनि त्यसपछि फर्मिन लोपेज चाहिँ एज अ नम्बर 10 खेलाइदिउँ। अब रोटेसन गर्न चाहिँ गाह्रो हुन्छ, सब्सटिट्युटमा चाहिँ को ल्याउने भन्ने हुन्छ होइन। अब के गर्ने केटा हो, अब परिस्थिति नै यस्तै छ। अब ल्याऊ लामासियाको प्लेयरहरू ल्याऊ, टमी ल्याऊ, रुनी ल्याऊ, अनि त्यसपछि अरू को को ल्याउँछ, बर्नाल ल्याऊ, बर्नालको गेम पनि राम्रो भइरहेछ, ल्याऊ होइन। के गर्नु अब सिचुएसन यस्तै छ, सबै इन्जर्ड छन्। अनि ब्याक लाइनमा चाहिँ मैले अफकोर्स अब इरिक गार्सिया छ होइन, अब फ्रेङ्की डियोङ र दानी ओल्मोलाई डबल पिभटमा खेलाएपछि चाहिँ हामीले इरिक गार्सियालाई चाहिँ एज अ एउटा सेन्टर ब्याक थप्न मिल्यो। रोनाल्ड अराउखो आउँदैछ, रोनाल्ड अराउखो अब भिनिसियसले रोनाल्ड अराउखोलाई कुरा कलचल गरेर मेन्टल हेल्थ रोनाल्ड अराउखो बिग्रेको बेलामा चाहिँ रोनाल्ड अराउखोले कन्फेस गरेको कुराहरू अहिले मिडियामा आइरहेको छ। सो रोनाल्ड अराउखो पनि छ, अनि त्यसपछि एरिक गार्सिया छ, जेरार्ड मार्टिन छ, अनि जोआओ क्यान्सेलो, अनि कुन्डे छ, अनि बाल्दे। अब बाल्देको पनि मैले एउटा स्ट्याट देखाएको थिएँ केटा। अब बाल्दे चाहिँ होइन, बाल्दे चाहिँ बेस्ट लेफ्ट ब्याक रे के को आधारमा थाहा छ? बाल्दे चाहिँ अपोनेन्टसँग चाहिँ ड्रिबलिङ पास भएको छैन रे के। जस्तो के भन्न खोजेको भन्दा कुनै प्लेयरले एट्याक गर्दैछ, मानौँ कि भिनिसियस जुनियरले एट्याक गर्दै आयो भने चाहिँ त्यति ड्रिबल भएको छैन अरे कि, बाल्देले चाहिँ छोड्या छैन अरे कि कुनै प्लेयरलाई होइन। 0.2 ड्रिबल मात्र भएको अरे होइन बाल्दे चाहिँ। अनि अरू प्लेयरहरू जस्तै कारियास चाहिँ 0.8। बाल्दे चाहिँ डिफेन्सिभबाट हेर्ने चाहिँ बाल्दे चाहिँ one of the best, one of the best, best left back रे होइन। अनि मैले अर्को पनि स्ट्याट देखेको थिएँ कि Barcelona is the best attacking team अनि best defensive team in La Liga रे। यो एट्याकिङ टिम त मैले मान्छु, अनि डिफेन्सिभ टिम चाहिँ कसरी, कुन आधारले लालिगामा बार्सिलोना चाहिँ बेस्ट डिफेन्सिभ टिम चाहिँ छ भनेर तपाईँहरूले सोध्नुहुन्छ होला। अब यसको चाहिँ मेन रिजन चाहिँ के छ भन्दा मैले सिम्पली हजुरलाई के भन्छु भन्दा यस्तो हेर, बार्साको डिफेन्स चाहिँ किन टप छ भन्दाखेरि चाहिँ टप त छैन, सबैलाई थाहा छ, हामीले बार्साको गेम हेर्ने चाहिँ टप छैन होइन, तर किन नम्बर स्ट्याट्स वाइज चाहिँ किन टप छ भन्दा चाहिँ के छ भन्दा हाम्रो डिफेन्स किन राम्रो देखिन्छ भन्दा because our attack is good होइन। एट्याक राम्रो भइसकेपछि हामीले गोल हानिन्छ। हाम्रो एट्याकरमा को छ? लमिन यमाल, दानी ओल्मो, फर्मिन लोपेज, ऱ्यासफोर्ड, रफिनिया, पेड्री। यो प्लेयरहरूलाई रोक्नको लागि तिमीहरूले मार्क गर्नुपर्छ। यो पाँचवटा प्लेयरलाई रोक्नको लागि तिमीहरूले मार्क गर्नुपर्छ होइन। अनि मार्क गर्दाखेरि तिमीहरूले गोल हान्ने कि मार्क गर्ने कि के के गर्ने, यो गर्दाखेरि तिम्रो डिफेन्सिभली तिमीहरूको टिम चाहिँ बिग्रे पनि नराम्रै भए पनि त्यति धेरै गोल कन्सिड गर्दैनौ के। 1-2 गोल कन्सिड गर्लौ, 3 गोल कन्सिड गर्लौ, बार्सिलोना हानिदिन्छ, 5 गोल हानिदिन्छ के। यो हिसाबले चाहिँ स्ट्याट वाइज चाहिँ बार्सिलोना डिफेन्सिभली बेस्ट टिम भनेर भनेको छ, तर खासमा हामीलाई थाहा छ हाम्रो टिम कस्तो छ भनेर होइन। अब एथलेटिको मड्रिडको कुरा गर्ने हो भने हेर राम्रो छ टिम, यिनीहरूको पनि लाइनअपको कुरा गर्ने हो भने कोके छ, अनि त्यसपछि ग्रिजमन छ मिडफिल्डमा, अल्भारेज फर्ममै नभए पनि 15 गेम नभए पनि यो गेममा मलाई हान्छ हान्छ जस्तो लागिरहेछ, लुकमेन आइसक्यो छ, अनि त्यसपछि सिमियोनीको आफ्नै औलाद आफ्नै सन्तान छ त्यहाँ लाइनअपमा, त्यो खेल्छ खेल्छ केटा हो, खतरा छ। बारियोस मिसिङ हो होइन। अनि ब्याक लाइनमा कुरा गर्ने हो भने चाहिँ रुगेरी छ, अनि त्यसपछि लोरेन्टे छ होइन। अनि अहिले उभाउँदै गरेको एउटा सेन्टर ब्याक पुबिल भन्ने छ क्या, एथलेटिको मड्रिडबाट यसले best player of the month पनि पायो जनवरीको होइन, ह्यान्को छ। अनि यिनीहरूको प्लेयरहरू छन् केटा, प्लेयरहरू बेन्चबाट पनि ल्याउँछन्, अल्माडा को को प्लेयरहरू छन्, यिनीहरूको प्लेयरहरू छन्। गेम टफ फाइट हुनेवाला छ। हाम्रो बार्सेलोनाको अलिकति स्क्वाड डेप्थ नभएर हामीले प्रब्लम झेल्नु परिरहेछ, तर बार्साको स्क्वाड आज ट्राभल गरिसकेको छ होइन। अनि मलाई चाहिँ किन किन लाग्छ कि अब यो गेम मेन भनेको हेर अर्को सेकेन्ड लेग चाहिँ हाम्रो अझै टाइम छ होइन, सेकेन्ड लेगलाई अझै टाइम छ, त्यही भएर केटा हो टेन्सन नगर। बार्सेलोना यदि एक गोल पनि तल डाउन भएर पनि हामी सेकेन्ड लेग खेल्न आयौँ भने चाहिँ प्रब्लम नमान, रफिनिया पेड्रीहरू आउलान्। तर मैले चाहिँ के भन्दैछु भन्दा हेर केटा हो होइन, यदि हामीले यो गेममा एक गोलको पनि लिड लिएर आउन सक्यौँ भने चाहिँ त्यति धेरै हेल्प त हुँदैन, किनभने बार्सिलोना डिफेन्सिभली एकदम भल्नरेबल छ क्या। हेर, एक गोलको लिडले खासै केही हुनेवाला छैन। त्यही भएर यदि हामीले ड्र पनि गऱ्यौँ भने पछि गएर के हुनेवाला छ पछि नै देखिन्छ, मेन स्पेसली होइन। अनि जब मार्चमा हामी पुगिन्छ नि सेकेन्ड लेग खेल्ने बेलामा, त्यति बेलामा लालिगामा पनि हामी एकदम क्रुसल क्रन्च टाइममा हुन्छौँ होइन। एक पोइन्ट्सको डिफ्रेन्स छ, च्याम्पियन्स लिगको राउन्ड अफ 16 खेल्ने बेला हुन्छ, त्यति बेला पनि प्लेयर इन्जर हुन्छन् कि हुँदैन 100% थाहा हुँदैन हेर। त्यही भएर यदि हामीले यहाँ भोलि केही म्याजिकल, कुनै प्लेयरको म्याजिकल पर्फर्मेन्स आएर हामी 2-3 गोलको डिफ्रेन्सले अगाडि भयौँ भने चाहिँ सजिलो हुन्छ। किनकि मार्चमा याद राख्नुहोस्, राउन्ड अफ 16 लालिगाको क्रन्च टाइम, एक पोइन्ट अगाडि छौँ हामी होइन रियल माड्रिड भन्दा। सो अब त्यति बेलासम्म झन् माथि जान पनि सक्यौँ पोइन्ट्स वाइज होइन, झन् हाम्रो पोइन्ट्स ड्रप हुन पनि सक्यो। सो we never know होइन। तर मेरो अब यहाँ मैले प्रेडिक्सन दिन खोजेँ भने मेरो लाइनअप चाहिँ मैले भनिसकेँ हजुर, अगाडि लाइनअप भनिसकेँ। मैले चाहिँ फेरान टोरेसलाई खेलाउने भएँ, मिडफिल्डमा चाहिँ फर्मिन लोपेजलाई एज अ नम्बर 10, अनि बिचमा चाहिँ दानी अल्मो र फ्रेङ्की डियोङ, पछाडि चाहिँ ब्याकलाइनमा कुन्डे र बाल्दे सर्टेड छ। जोआओ क्यान्सेलोलाई मैले स्टार्ट दिनेवाला छैन, अनि अराउखो कि इरिक गार्सिया, अनि यता चाहिँ कुबार्सी, अफकोर्स यो हुनेवाला छ होइन। Joan Garcia is the lord पछाडि छ। अनि अब एथलेटिको मड्रिडको पनि भनिसकेँ मैले। अब मेरो प्रेडिक्सन चाहिँ केटा हो, मैले यो गेममा चाहिँ किन किन हेर होइन, म यो गेम चाहिँ 2-2 ड्र देखाइरहेको छु के, 2-2 ड्र देखिरहेको छु। बार्सिलोना प्लेयरहरूले टफ फाइट दिनेवाला छ मड्रिडलाई, मेट्रोपोलिटानमा 2-2 को ड्र हुनेवाला छ। यहाँभन्दा मैले धेरै केही चाहन्न, ड्र भए पनि केही छैन होइन, सेकेन्ड लेगमा हेरिन्छ। अब अफकोर्स यदि राम्रो गरेर हामीले 1-2 गोल अगाडि एडभान्टेज लिएर फर्किन सक्यौँ भने मेट्रोपोलिटानोबाट it will be very good for us। अनि केटा हो, let's go, हामी धेरै धेरै नजिक छौँ 550 सब्सक्राइबरबाट, let's make it happen। अनि तपाईँलाई कस्तो लाग्यो भिडियो? Let's go, Visca Barca.